वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सबैलाई अभिवादन, सबैलाई नमस्कार। सदा झैँ आज पनि हामी फलेचा अनलाइन टिभीको धार्मिक विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म रूपेश कोइराला हजुरहरूको सदा चाहिँ आज पनि राशिफल लिएर यहाँ उपस्थित भएको छु। अब आजको राशिफल शुभारम्भ गर्नुभन्दा पहिले पूर्व आज हामी पञ्चाङ्गबाट आरम्भ गर्नेछौँ। आज २०८१ साल भदौ महिनाको 26 गते र आज बुधबारको दिन हामी यस राशिफल लिएर यहाँ उपस्थित भएका छौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज तपाईको समय खराब छ। सरकारी कर्मचारीका लागि समस्या आउन सक्छ। इष्टमित्रसँग विवाद, व्यवसाय सोचभन्दा बढी लगानी तर प्रतिफल सोचे जस्तो नदेखिने योग रहेको छ।
वृष राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज समय शुभ रहेको छ। मानसिक सम्मान र मानसिक सन्तुलन, मानसिक अलिक चिन्तन हुने योग रहेको छ। प्रतिष्ठा मिल्नेछ। सामाजिक कार्यमा अग्रसर, व्यापार व्यवसायबाट राम्रो आम्दानी रहनेछ। अवरोध कार्यहरू पनि सफल हुनेछन्। समय शुभ रहेकाले सही उपभोग गरेमा लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज समय मध्य खालको छ। स्वास्थ्यमा यसअघि समस्या भए पनि सुधार आउनेछ। सामाजिक सङ्घ संस्था, चित्रकला, साहित्य, सङ्गीत, पत्रकारिता एवं पेसा व्यवसायबाट आर्थिक लाभ तपाईलाई प्राप्ति हुनेछ र सोचेका कामहरू हजुरका सफल बन्नेछन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज समय खराब रहने, स्वास्थ्यको सम्बन्धमा भर पर्ने खालको योग बनेको छैन। हजुरको स्वास्थ्य बिग्रिन सक्छ। कुनै पनि व्यक्तिसँग विवाद, अनावश्यक हजुरको विवाद हुनेछ। ती विवादद्वारा हजुर बच्नुपर्ने अवस्था रहेको छ। हानि नोक्सानी मात्रै योग रहेकाले सकेसम्म यात्रा गर्नुपर्ने अगाडि भगवानको आराधना गर्दै हजुरले यात्रालाई तय गर्नुहोला। धन खर्च हुने काममा विचार पुर्याउनुहोला। भ्रमण यात्रा गर्दै हुनुहुन्छ भने विचार गर्नुको समय आएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज समय शुभ छैन। आफ्नै व्यक्तिसँग कुरा नमिल्न सक्छ। मन चञ्चल रहने समय छ। कार्यमा असफलता हुनेछन्। खानपानमा विशेष ध्यान पुर्याउनुहोला। चिसोका कारणले हजुरको स्वास्थ्यमा समस्या आउन सक्छ। हजुरले खोजेका कार्यहरू पूर्ण नहुन सक्छन्। अनावश्यक मनमा चिन्ता जाग्ने समय रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि तपाई दीर्घ रोगबाट छुटकारा पाउन सक्नुहुन्छ। वैवाहिक सम्बन्धमा प्रवेशको योग रहेको छ। समय राम्रो रहेको छ। प्रेमले एक ठाउँमा उभिएर तापनि तपाईलाई नयाँ संसारमा घुमाउन सक्छ, पुर्याउन सक्छ। आफ्नो प्रतिष्ठामा हानि गराउने मान्छेसँग हजुर टाढै बसेको राम्रो हुन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज आत्मबल, आत्मविश्वास एवं अत्यन्तै हजुरको आत्मविश्वास बन्ने योग रहेको छ। अधुरा कार्यहरू बन्ने योग छन्। नयाँ कार्य गर्ने अवसर मिल्नेछ। उच्च मनोबल भएको व्यक्तिसँग सम्पर्क बन्नेछ। वाद विवाद तथा कुनै प्रतिस्पर्धात्मक कार्यमा हजुर अवश्य जितको हासिल गर्नुहुनेछ। रमाइलो यात्रा गर्ने अवसर मिल्नेछ। आकर्षक शक्ति वृद्धि हुनेका साथै सहयोग गर्नेहरूको उदय हुनेछ।
वृश्चिक राशि,
आज वृश्चिक राशिका लागि विश्वासिला आफन्तबाट धोका हुने, मनमा डर त्रास उब्जनेछ। गर्नुपर्ने कर्तव्यमा भन्दा मनस्थिति बाहिर जानेछ। धन एवं कर्तव्यको हानि हुनेछ। खानपान तथा टाढाको यात्रामा विशेष ख्याल पुर्याउनु पर्ने देखिन्छ।
समग्रमा समय खराब छन्। यात्रा तथा लेनदेनमा सावधान हुन आवश्यक देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज समय खराब छ। पेटको खराबी बढ्नेछ। परिवारमा मतभेद, वाद विवाद पर्ने कार्यमा विलम्बता हुनेछ। लेनदेन जग्गाको विवाद उत्कर्षमा पुग्नेछ। पशु चौपाए तथा कृषि सम्बन्धित कार्यबाट हजुरलाई हानि हुनेछ। विश्वासघात हजुरलाई हुनेछ। आज दक्षिण दिशाको यात्रा घातक हुन सक्ने छ र सकभर यात्रा नगरेकै राम्रो हुने योग बनेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज स्वास्थ्य राम्रो रहनेछ। धन प्राप्ति हुनेछ। स्रोत पत्ता लगाउनु हुनेछ। नबनेका कामहरू बन्न सक्नेछन्। घर अथवा नयाँ चौपायाहरू हजुरले जोड्नुहुनेछ। मुद्दा मामलाबाट पनि हजुरको आज जित हुनेछ। अत्यन्तै फाइदाको योग रहेको छ। लेनदेन समेत फलदायक हुनेछ र टाढाबाट धन प्राप्ति हुनाले मानसिक मन अत्यन्तै प्रसन्न बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज नित्य कार्यबाट वञ्चित हुनुपर्नेछ। आज अत्यन्तै विश्वास गरिएका व्यक्तिबाट धोका हुनेछ। मनमा डर त्रास उब्जनेछन्। गर्नुपर्ने कर्तव्यमा भन्दा मनस्थिति बाहिर जानेछ। धन एवं समयको नै नोक्सान हुनेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। काममा सतर्क हुनु र धार्मिक बाहेक अन्य काममा धन लगानी नगर्दा नै राम्रो हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आज धेरै जसो समय सुखमय दिनेछ। भाग्य स्थानको चन्द्रमाको सकारात्मक प्रभावका कारण सानै प्रयासले पनि महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। पुराना काम कार्यमा सम्मान हुनेछन्। नयाँ काम पाउने सम्भावना रहेको छ। जोस जागर बन्नुका साथै भाग्यले पनि साथ दिनेछ। धन प्राप्ति हुनेछ। यात्राको अवसर मिल्नेछ। समय सबै प्रकारले शुभ रहेकाले भरपूर उपभोग गर्नुहोला। र हामीले अन्तिममा सबै राशिलाई सम्पन्न गरेका छौँ र म कार्यक्रम प्रस्तोता पण्डित रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। आजको हजुरहरूको कार्य सफल रहोस्, आजको दिन शुभ रहोस्। कतै यात्रा गर्नुहुँदैछ भने त्यो यात्रा पनि शुभ मङ्गलमय बनोस् र कर्म र भाग्य दुइटैमा विश्वास गरेर हजुर अगाडि बढ्नुहोस्। हजुरको यात्रा र हजुरको जीवन सुखमय बितोस्। हस्त म कार्यक्रम प्रस्तोता रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। अस्तु।